जेलभित्र धर्मशीला दिदी। मेरो आँखाले धर्मशीला दिदीलाई खोज्दै थियो। म भित्तामा अडेस लाएर बसेकी थिएँ। दिदी बाथरुममा हुनुहुँदो रहेछ। उहाँ बाहिर निस्केपछि देखेँ अग्लो शरीर, गहिरो आँखा। दिदीले कालो भुइँमा मसिनो बुट्टा भएको म्याक्सी र कालो रङको स्वेटर लाउनु भएको थियो। दिदीले मलाई हेर्नुभयो। दिदीको हेराइमा स्नेह, प्यार, माया थियो। मलाई अचानक आमाको काखमा पुगे जस्तो भयो। दिदीले भन्नुभयो, फेरि तँ पनि आइपुगिस् यो काल कोठरीमा? आँखाभरि आँसु छल्किए अनि म हाँसेँ। भात खान त दियो? सोध्नुभयो। मैले दियो भनेर टाउको हल्लाएँ। जेल परिस नानी, पिर नगर, यस्तै हो, बिस्तारै सब ठिक हुन्छ। चुनौती आउँछन्, हातेमालो गर्न सक्नुपर्छ। दिदी जानुभयो। भात खायो? नाइकेले पनि सोधेन। खाइकन आए कि? मैले भने। केही छिनको कुराकानीपछि उनी बाहिर लागे। अनौठो रीति र नियम, सबै बोल्न नै चाहँदैन। दिदीको सानी छोरी अग्रणी छेउमा थिइन्। सेनाले दिएको चाउचाउ थियो झोलामा, ती नानीलाई दिएँ। त्यो खाएर मसँग कुराकानी गरिन्। म भने रोइरहेँ, आँसु खसिरह्यो। आफ्नै मनमा परदेशी भएँ आज। कहाँ कसलाई भन्ने? रात पऱ्यो। ओछ्यानमा हिक्का छुटाउँदै रोएँ। औषधि पनि खाइनँ। अँध्यारो रातलाई चिरेर पूर्वमा झलमल्ल लाली किरण छर्दै सूर्य उदायो। तर मेरो मनलाई औँसीको रातले ढाकेको थियो। घामको प्रखर किरणले पनि मेरो मनमा लागेको बादल हटाउन सकेन। मनको बादल घरिघरि जेलको काँडे तार र पर्खालमा ठोकिँदा आँखाबाट झरी वर्षन खोज्थ्यो। हात गोडासँगै सारा इच्छा आकाङ्क्षालाई पनि हत्कडी र नेलले बाँधेर म आफैले थाहा नपाएको बाध्यताको जीवन जिउँदै थिएँ। अँध्यारो र काली लाग्दो क्षण काट्दै थिएँ म इलाम कारागारभित्र, जहाँ एक एक सेकेन्ड बिताउनु वर्षौँ जस्तो लाग्दै थियो मलाई। बिहानको 5 बजे नै जेलको ढोका खुल्दो रहेछ, पुरुष अनि महिला दुवै वार्डको। 2062 वैशाख 22 को बिहान सूर्यको किरण जेलको भित्तामा ठोकिए पनि भित्र भने छिर्न सकेको थिएन। भित्ताको काँडे तार जस्तै सूर्यको किरण पनि प्रिय लागेन मलाई। होहल्लामाझ कैदी बन्दीहरू आफ्ना नित्यकर्ममा जुटे, तर मलाई ओछ्यान छाड्ने इच्छा भएन। कोठाभित्रको भित्ते घडीमा 6 बज्यो। शरीर असाध्यै दुखेको थियो। बाहिरबाट छाम्दा मात्र पनि छातीमा साह्रै पीडा भयो। हात गोडा र टाउको पनि अत्यधिक दुखेको महसुस गरेँ मैले। मनले भन्यो, 6 बजे त औषधि खानुपर्ने। फेरि अर्को मनले बोल्यो, आ खान्न, किन खानु? यस्तै सोचिरहँदा एउटा मिठो मायालु स्वर मेरो कानमा ठोकियो, ए तारा उठ, हेर त 6 भइसक्यो, औषधि खाऊ, आफ्नो लागि आफै सोच्नुपर्छ नानी, यो जेल हो। सिरक उठाउँदै च्याएँ। सामुमा धर्मशीला चापागाई दिदी उभिनु भएको थियो। उनै दिदीको रहेछ त्यो मिठो अनि नरम स्वर, जसलाई सुनेर मेरो छातीमा आमाको छाया गाँठो पर्यो। दिदीको साथमा उनकी छोरी अग्रणी पनि थिइन्। क्षमा उठ्नु न भन्दै अग्रणी मसँगै बस्न आइन्। उनको सामिप्यतामा एकपटक फेरि म आफ्नै आँगनमा पुगेँ, जहाँ मेरा ससाना भाइबहिनी खेलिरहेका थिए। दिदी र अग्रणी कोठाबाट निस्केपछि सकि नसकी उठेर बाथरुम गएँ, मुख धोएँ अनि आँगनमा निस्केँ। औषधि खानुपर्ने थियो तर खाइनँ, किनकि औषधि खानुअघि केही खानेकुरा खानै पर्थ्यो र मसँग खानेकुरा केही थिएन। न त किनेर खानलाई पैसा नै थियो। भएको पकेट खर्च पनि सबै सेनाले नै राखिदिएको थियो। जेलभित्रका मान्छेहरूको मन कठोर हुँदो रहेछ। कोठाबाट बाहिर निस्के कि मसँग बोल्ने कोही भएन। बस्ने ठाउँ पनि थिएन। सबै आफ्नै मुढामा बस्दा रहेछन्। जेलघरको पेटीमा सिमेन्टको चिसोमा आफ्नै चप्पल ओछ्याएर बसेँ। त्यहाँको वातावरण अनौठो र अत्यास लाग्दो थियो। अरू त अरू आफ्नै पार्टीका साथीहरू पनि बोल्न आएनन्। कस्तो दुःखको क्षण थियो त्यो मेरो लागि। आफू रोगले जीर्ण शरीर लिएर त्यो ठाउँमा उभिँदा साथीहरूले बस्ने मुढासम्म दिएनन्। कैदी बन्दी दिदीहरू सबै आफ्नै काममा व्यस्त थिए। कोही टोपी, कोही टेबल पोस्ट बुन्दै थिए भने कोही भित्र मेसमा खाना पकाउँदै थिए। आत्मीयताको साइनो लाउने कोही थिएन त्यहाँ। म 10-15 मिनट भित्तामा अडेस लाएर बसिरहेँ। आँगनदेखि केही माथि एउटा बाटो थियो। त्यो बाटोमा मानिसहरू ओहोरदोहोर गरेको देखिन्थ्यो। म बसेको ठाउँबाट बाटामा हिँडेको त्यो स्वतन्त्र जीवन निहाल्दै आफैलाई हेरेँ। पशु झैँ बाँधिएको र थुनिएको थियो आफ्नो जीवन त। मलाई राखिएको जेलभन्दा मासतिर सैनिक ब्यारेक थियो। त्यहाँ सैनिकहरू बिहान दौडेको, पिटी खेलेको यताबाट देखिन्थ्यो। मलाई चाहिँ सेनाको छायाले पनि घाँटी अठ्याउँथ्यो। ऊ बेला चारैतिर सेना मात्र देख्थेँ। सैनिकहरू पिटी खेलेको देखेर आत्तिँदै आँखा चिम्ले, तर चिम्लिएका आँखाभित्र पनि फेरि सेना नै देखेँ। टाउको फुट्ला जस्तो भएपछि भुइँतिर टोलाएँ। बाहिर निस्केकी धर्मशाला दिदीले भन्नुभयो, ल किन चिसोमा बसेको? मुढामा बस्नु पर्दैन? भित्र थियो नि मुढा। सोध्नुपर्छ, बोल्नुपर्छ। म केही बोलिनँ। हेर नानी, क्रान्तिकारी जेल पर्छन्, यातना सहन्छन् र आवश्यक परे मर्छन् पनि। जेल पाठशाला जस्तै हो। यहाँ हामीले धेरै कुरा बुझ्न सक्छौँ, सिक्न सक्छौँ। यहाँ प्राप्त भएको ज्ञानलाई भोलि हामीले प्रयोगमा ल्याउनुपर्छ। यस्तो अवस्थामा सेनाले मारेन, यो नै ठुलो कुरा हो। मारेको भए तिमीलाई जेल ल्याएको छ, अब तिम्रो उपचारको पहल गर्नुपर्छ। तिम्रो घरमा पनि खबर गराउन। यहाँ बिस्तारै घुलमिल हुँदै गइन्छ। ल्याऊ यो तातो पानी खाऊ। मलाई बस्ने मुढा दिएर दिदी भित्र जानुभयो। म मुढामा बसेर पानी पिउन थालेँ। पर्खाल बाहिर पल्लोपट्टिको पुरुष वार्डमा कैदीबन्दीहरू खल्याङ बल्याङ गर्दै थिए। जेलमाथिको बुर्जामा एक प्रहरी सेन्ट्री बसेका थिए। मैले बाटोमा सैनिक गाडी ओह्रालो आएको देखेँ। 3-4 मिनटपछि जेलको मूल ढोका र हाम्रो महिला वार्डको ढोका पनि खुल्यो। 10-15 जना सैनिक भित्र आए। मैले चिनेँ, उनीहरू मलाई गिरफ्तार गर्ने टोलीका सैनिक र टोली प्रमुख रहेछन्। म बसिरहेँ। नायकहरूले 5-6 वटा मुढा ल्याइदिए। अधिकृत जति बसेपछि बाँकी सैनिक राइफल बोकेर उभिरहे। दिदी पनि बाहिर आएर उभिनुभयो। अनेक आशंकाले चिसिँदै गएको आफ्नो शरीर सम्हाल्दै सेना यहाँ किन आएको होला भनेर सोच्न थाले। सानो, औषधि खायो? अचानक टोली प्रमुखले मलाई सोधे। छैन, मैले टाउको हल्लाएँ। किन नखाए कि? औषधि नियमित खानुपर्छ। प्रत्युत्तरमा म केही बोलिनँ। सानो, सुरक्षित ठाउँमा आइपुग्यौ, तिमी भाग्यमानी छौ। दिदीतिर फर्केर फेरि उनले भने, शिलाजी, यी नानी साह्रै सानी, माया लाग्दी र रोगी छिन्, तपाईँले याद गर्नुहोला। मानवीय नाताले हामी गर्छौँ, तर दायित्व त राज्यको हो। हेर्नुहोस्, हाम्रा हातमा हतकडी छन्, दिदीले भन्नुभयो। टोली प्रमुखले टाउको हल्लाए। अरू पनि कुराकानी भयो उनी र दिदीका बीचमा। केही समयपछि टोली प्रमुख मतिर फर्किएर बोले, सानी, सबैसँग मिलेर बस्नु। खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा जेल पर्यो। यति कलिलो शरीरले कति दुःख पायो। जे भए पनि चाँडै जेलमुक्त हुने प्रयास गर्नु। तिमी रोगी र सानी भएकोले मलाई तिम्रो असाध्यै माया लाग्छ। म नबोली बसिरहेँ। फेरि सोधेँ, तिम्रो सामान सबै पायो? सेनाले कब्जा गरेको मेरो सामान पाएकी थिएन अनि छैन भने। सानी, म पठाइदिउँला। मेरो काठमाडौँ जाने बेला भयो। धन्दा नमान, मेरो बदलीमा आउनेलाई तिम्रा बारे सबै बताइदिनेछु म। धेरै बेरसम्म टोली प्रमुखले मलाई सम्झाइरहेर अन्तमा भने, औषधि नियमित खानु, चिन्ता नलिनु। तर मैले भनिसकेँ, हाम्रो मायाले मात्र तिमीलाई हुँदैन। तिमी सानै छौ, कति छिट्टै छाड्छ कि। तर यो सब तिमीमा भर पर्ने कुरा हो। म जान्छु अब, चिन्ता नलिई बस है सानो। उनी बसे। अन्य अधिकृतले पनि निकै सम्झाए, त्यही आश्वासन दिए, तिमी सानै छौ, छिट्टै छाड्छ। लौ सानो, बस है राम्ररी। मोटो अग्लो शरीर भएको एउटा सैनिकले मसँग बिदा माग्यो। सैनिकहरूको त्यो व्यवहारले मेरो छाती चिरियो। काटेको ठाउँमा नुनसुक छरे जस्तै भयो मलाई। उनीहरू गएपछि तोलाउँदै सैनिकहरूको गएको बाटोमा हेरिरहेँ। केही छिनमै उनीहरू बाँसघारीले छेडिए। जे भए पनि आयो, अब मिलेर बस्नुपर्छ। 15 दिन मेरोमा खाना खानु, त्यसपछि तिम्रो इच्छा, तिमीले काम गर्नु पर्दैन, महिला वार्डकी नाइकेले भने। हुन्छ भन्ने स्वीकृतिमा टाउको हल्लाएँ। उनी अन्तै काममा लागेपछि आफू एक्लिएको महसुस भयो। वरिपरिका सारा कुरा बिरानो लागे। आफ्नो छाया आफैसँग नभए जस्तो लाग्यो। सूर्यले धरतीलाई न्यानो प्रकाश दिए पनि मेरो आँसुले भिजेको छातीलाई न्यानो पारेन। संसारलाई उज्यालो दिए पनि मेरो आँखाभरिको अन्धकारलाई हटाउन सकेन। क्षमा, के भयो? मसिनो बोलीले पुकार्यो मलाई। फर्किएर हेरेँ, अग्रणी रहेछन्। मलाई हेरिरहेकी। उनलाई सकि नसकी काखमा लिएँ। साँच्चै त्यो बेला डाको छोडेर रुन मन लाग्यो, तर सकिनँ। खै केले रोक्यो, केले छिक्यो, तर आँखा भने रसाएर आए। मेरा रसिला आँखा देखेर अग्रणी बोलिन्, नरुनु न क्षमा, हामी छँदैछौँ नि, आमा र म। 5 वर्षकी सानी नानीले त्यसरी सम्झाउँदा म छक्कै परेँ। उनले मेरो दग्ध हृदयमा सान्त्वनाको मलम लगाइदिइन्। शरीरको पीडा एकाएक हल्का भएको महसुस भयो मलाई। काकी अग्रणीलाई सुमसुमाउँदै राज्यको नियम कानुन र अग्रणीको बाल अधिकारबारे सोचेँ। जेलको कटघरामा बसेकी सानी नानीका सामु बाल अधिकारको दुहाई दिने प्रजातान्त्रिक सरकारको चरित्र देखेर मलाई हाँसो पनि उठ्यो। अग्रणीसँग कुराकानी भइरहँदा खाना खाने जानकारी आयो। हात धोएँ। खाना खाने इच्छा त पटक्कै थिएन। जिउ दुखेर सहनै नसक्ने भइसकेको थियो। तर के गर्नु, बन्दी जीवन थियो। पीडा र दुखाइलाई एकातिर राखी दुई चार गाँस भात चपाएँ। तर भात स्वादहीन थियो, माटो खाए जस्तै। थाल पनि त्यत्तिकै छोडिदिएँ। महिला वार्डमा 3 मेस रहेछ। खानापछि नाइके बाहिर लागिन्। खानापछिको औषधि खाने इच्छा पनि भएन। सबैजना सिलाइ बुनाइमा लागे। यस्तोमा बाहिर बस्ने जागर पनि लागेन। उज्यालो दिनसँग रिस उठ्यो र म कोठामा गएर सुतेँ। मलाई सिरक ओढेर सुतेको देखेर होला दिदी आउनुभयो। नानी पनि सँगै थिइन्। सन्चो भएन बाबा, कति कुट्यो होला नि तिमीलाई सेनाले। पार्टीमा हिँडेको कति भयो तिमी? शिला दिदीले मेरो टाउको सुमसुम्याउँदै सोध्नुभयो। पार्टीमा लागेको धेरै भएको थिएन दिदी, पार्टीबारे केही थाहा थिएन मलाई। त्यस्तो कुटपिट भएन, म धेरै बोल्न सकिनँ। हामी क्रान्तिकारी हौँ, संसार बदल्ने लक्ष्यमा हिँडेका हामी कहिल्यै निराश हुनु हुँदैन, दिदीले सम्झाउनु भयो। लामो कुराकानी पश्चात सचेत गराउँदै फेरि सम्झाउनु भयो, जेलमा समय काट्न 1-2 दिन गाह्रो हुन्छ, पछि आफै ठिक हुँदै जान्छ। अग्रणी र म सुतिरह्यौँ। केही क्षणपछि ऊ पनि उठेर गई। कोठामा एक्लिएपछि म शून्यताभित्र हराएँ। हात गोडा दुखेर खप्पी नसक्नु भयो। दुखेको छाती अठ्याएँ। पीडा कसलाई भन्ने, सोध्ने को छ, कसलाई फुर्सद यहाँ अरूका बारेमा सोच्ने। सिरक तानेर अनुहार छोपेँ। बाहिर हो हल्ला थियो। मौनतामा आँसु खसिरहँदा सिरानी भिज्यो। आफू महान जनयुद्धको लाल सिपाही हुँ भन्ने नै बिर्सेछु। आँखाभरि आमाको मायालु तस्बिर खेलिरह्यो। घर छोडी जनयुद्धमा लामबद्ध भएको दिनदेखि आफू गिरफ्तार परेको क्षणसम्मका घटनाहरू सम्झँदै म सिरकभित्र रोइरहेँ। दिन भयो, रात पऱ्यो, यस्तै रीतले समय बित्दै गयो। मलाई रोगले च्याप्दै लग्यो। धर्मशीला दिदीको माया, प्रेम र सहयोग बढ्दै गयो म प्रति। उहाँ असाध्यै माया गर्नुहुन्थ्यो मलाई। कारागार, प्रशासन, प्रहरी प्रमुख पनि मेरो स्वास्थ्य स्थितिप्रति चिन्तित नै थिए एक प्रकारले। घरतिरको खबर केही आएको थिएन। चिठी पठाएर पनि जवाफ पाइनँ। म निराश बन्थेँ। दिदी सम्झाउनुहुन्थ्यो। जेलको चलन र नियम बुझ्नै नसक्ने म झन् झन् शिथिल बन्दै गएँ।
पञ्चकन्याकै अङ्कलहरू त्यहाँ नाइके हुनुहुँदो रहेछ, चिनजान भयो। कहिलेकाहीँ सानो कुरामा कैदीबीचको झगडाले उग्र रूप लिन्थ्यो। कडा स्वभावकी धर्मशीला दिदी मलाई पढ्ने हौसला दिनुहुन्थ्यो। उहाँसँग थुप्रै पत्रिका थिए। कान्तिपुर दैनिक व्यक्तिगत रूपमा लिनुभएको थियो। उनै दिदीको मायामा मैले आफ्ना सारा पीडाहरू बिर्सँदै गएँ। आफै दमकी रोगी दिदीले मेरो स्वास्थ्य स्थितिको बारेमा कुरा उठाउनुभयो। प्रशासनले इलाम अस्पताल लग्यो मलाई। डाक्टरले मुटुको ECG गर्नुपर्छ भने, तर अस्पतालमा त्यो सुविधा थिएन। मेरो साथमा पैसा पनि थिएन। घरबाट खबरसम्म नआउँदा पिर लाग्थ्यो। औषधिको प्रत्येक घुटकोसँग जीवनको भिक्षा माग्दै थिएँ म। घरतिरबाट चिठी आउँछ कि भनेर पर्खन्थेँ। चिठी आयो भन्दै जेलको ढोकामा चौकीदार कराउँदा मेरो पनि चिठी आयो कि भन्ने आश हुन्थ्यो, तर मैले सधैँ निराश हुनुपर्थ्यो। आइतबार र बिहिबार प्राय कैदीलाई भेट्न आफन्त आउँथे। जेलको ढोका खुल्थ्यो। मेरो पनि आमा आउनुभयो कि म पनि फुरुङ्ग पर्थेँ, तर आमालाई भेट्न नपाउँदा प्रत्येक आइतबार र बिहिबार मैले रोएर काट्थेँ। समय बित्दै जाँदा अग्रनीको जन्मदिन आयो, जेठ 10 गते। महिनाको 11 गते भने हरेक 21 दिनमा लगाउने इन्जेक्सनको पालो थियो मुटु रोगको उपचारमा। अग्रनीको जन्मदिनमा सेल पकाइयो। मैले र एउटी साथीले आलु मटरको अचार बनायौँ। त्यो दिन खुबै नाच्यौँ। प्रशासनका मानिसहरू आएका थिए। रमाइलो भयो। अग्रनीले उपहारमा पाएको मिठाई र चाउचाउले झन्डै एक महिना खाजा खान पुग्यो। देशमा जनयुद्ध चर्कँदै थियो। दिदीले मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति र परिस्थिति बारेमा बुझाउनुहुन्थ्यो। जेलमा खर्चको अभाव थियो, तैपनि दिदीले मलाई हर कुरामा साथ दिनुहुन्थ्यो। उहाँसँगको बसाइमा मैले धेरै कुरा थाहा पाएँ। मेरो जीवनमा मेरी आमा पछाडि धर्मशीला दिदी नै प्रेम र प्रभावको सत्पात्र बन्नुभएको थियो। जब म हताश हुन्थेँ, रुन्थेँ दिदीको काखमा। दिदी प्यारले अँगाल्नुहुन्थ्यो। त्यो क्षण मेरा लागि अविस्मरणीय छ, जसलाई म भुल्न सक्दिनँ। त्यहाँ दिदीसँग म बढी नजिक भएको कतिपय साथीहरूलाई मन पर्दैन थियो। मलाई दिदीका नभएका र नराम्रा कुरा सुनाउँथे। दिदीप्रतिको अगाध आस्था र श्रद्धाको सामु त्यस्ता कुरालाई सुनेको नसुने गर्थेँ म। उहाँ मैले खाएँ खाइनँ भनी बरोबर चिन्ता लिनुहुन्थ्यो। यहाँसम्म कि नुहाउनलाई पानी पनि तताइदिनुहुन्थ्यो। दिदीले उहाँको माइती घर झापा खुदुनाबारीबाट औषधि मगाई खुवाउनुहुन्थ्यो मलाई। तर प्रशासनलाई हामी मिलेको सह्य थिएन। विशेष त महिला नायिका र कुनै कुनै साथीहरू पनि हामीबीच फाटो ल्याउन चाहन्थे। आँसुसँगै हाँस्दै हर चुनौतीलाई सामना गर्दै जीवनका पल पल काट्दै थिएँ म। मुक्तिको सपनामा अस्वस्थ शरीरका बावजुद म कारावास सजाय काट्दै थिएँ। गरिब जनताको आवाज बोकेर सडकमा निस्कनु, भोकाहरूले खाना पाउनुपर्छ, रोगीले उपचार पाउनुपर्छ भन्नु मेरो सिङ्गो अपराध थियो। राज्यको नजरमा दोषी म सर्वहारा वर्गको नजरमा भने प्रिय थिएँ। यसैमा खुसी थिएँ म। कलिलो उमेरकी मुटुकी रोगी मैले धेरै कुरा त बुझेकी थिइनँ, तैपनि मलाई यतिसम्म थाहा थियो, जीवन भनेको सङ्घर्ष हो। स्वतन्त्र भई हिँड्ने, राम्रो लाउने, मिठो खाने, रमाइलो गर्ने इच्छाहरू मबाट टाढिएका थिए। मैले दुःखलाई आफ्नो सहयात्री ठानेकी थिएँ। हाँस्ने खेल्ने सारा इच्छा र चाहनालाई त्यो बन्द कोठरीमा थुनेकी थिएँ। कहिलेकाहीँ तिनै इच्छाले मुटु दुखाउँथे, तर म तिनलाई हाँसी हाँसी पचाउँथेँ। जेठ 15-16 गतितिर घरबाट बाबा, आमा, ठुली मम्मी, ठुलो दाजु, ठुलो बाबा मलाई भेट्न आउनुभएछ। म त्यो समयमा साह्रै बिरामी थिएँ। प्रशासनले छोरीको मुख हेर्न आउनु अन्तिम अवस्थामा छ भनेर घरमा खबर गरेछ। आइतबारे क्याम्पमा बाबा र ठुलो बाबाले बुझ्नुहुँदा शाही सेनाले आजै जानु, अन्तिम अवस्था छ भन्दै ड्राइभरसँग भाडा नलिनु भन्दै उहाँलाई गाडीमा चढाएर पठाइदिएका रहेछन्। त्यो दिन कारागार आउन नसकेर उहाँहरू आधा बाटोबाटै फर्किनु भएछ र भोलिपल्ट गाउँले 6-7 आफन्तसहित जेल पुग्नुभएछ। अन्तिम अवस्था जस्तै थियो मेरो। मैले मानसिक चेतना नै गुमाइसकेकी थिएँ। म सबैतिर सेना नै सेना देख्थेँ, चिच्याउँथेँ रे, सेना सेना आयो आयो, मान्छे मार्यो, मलाई पिट्यो। मलाई इलाम अस्पताल भर्ना गरिएको थियो। इलाम अस्पतालले रेफर गर्यो अर्को राम्रो अस्पतालमा, तर प्रशासनले तुरन्त लगेन। म अस्पताल शय्यामा जीवन मृत्युको लडाइँ लड्दै थिएँ। अस्पताल बेडमा सिडिओ र डिएसपी हेर्न आए। तिमी छुट्छौ, चिन्ता नगर भन्ने झुटो आश्वासन बाँड्दै उनीहरू बिदा भए। अस्पतालबाट फिरेपछि आमालाई एक दिन जेलमा मसँगै बस्न दियो प्रहरीले। कति न्यानो आमाको काख, कति प्यारो आमाको त्यो मायालु हात। 5 बजीसम्म मेरी आमालाई बाहिर नै राखेँ। आमालाई खाने बस्ने व्यवस्था प्रहरी प्रशासनले नै गरिदियो। त्यो दिनदेखि मलाई सिडिओ, डिएसपी, जिल्ला सेना प्रमुखको सल्लाहमा दैनिक बिहान 2 घन्टा बाहिर निकाल्न थाल्यो। बिहान 6 बजे जेलको ढोका खुल्यो। कारागार सुरक्षा इन्चार्जभित्र आई मलाई बाहिर लैजानु भयो। उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। म बाबा भन्थेँ, मलाई छोरी भन्नुहुन्थ्यो। आमा उठिसक्नु भएको रहेछ। आमासँग धेरै कुराकानी भयो मेरो। आमा र मलाई प्रहरीले नै खाना दिए। बिहान 9 बजीतिर आमा घर फर्कनु भयो। मेरो स्वास्थ्य स्थितिमा क्रमिक सुधार आउन थाल्यो। क ख पढ्न थालिसकेकी अग्रणी र म साथी साथी भइसकेका थियौँ। मलाई प्रत्येक साँझ भन्ने गर्थिन्, तारा छेमासँगै सुतौँ ल। म नानी नदिँदाइन्जेल धर्मशीला दिदीकै ओछ्यानमा बस्ने गर्थेँ। बिहान पनि अग्रणीभन्दा अगाडि नै म उठेकी हुन्थेँ। उनी भन्थे, तारा छेमा चेप्टिनु भएन? म हाँसिदिन्थेँ। उनलाई विश्वास थियो म उनीसँगै सुत्छु भनेर। म नाइकेको मेसमा नै भात खान्थेँ, तर पनि दिदीसँग नखाएसम्म चित्तै बुझ्दैन थियो। भोकै छु जस्तो लाग्थ्यो। दिदी तानमा सल र टोपी बुन्नुहुन्थ्यो। म दिदीलाई चिया पकाएर दिन्थेँ। सुजी पकाएर नानी र मलाई खाजा दिने गर्नुहुन्थ्यो दिदी। कहिलेकाहीँ हामीबीच राजनीतिक छलफल हुन्थ्यो।
कहिले जीवन, मृत्यु, विजय, पराजय, सहयोद्धा, दुश्मनको कुरा हुने गर्थ्यो। एक दिन जेलरले मलाई सोधे, तिमी र धर्मशिला बीचमा के कुराकानी हुन्छ? त्यस्तो त केही हुँदैन, हामी आफ्नै दुःख सुखको कुराकानी गर्छौँ बस। किन र? सुरुङ खनौँ भन्ने त हुँदैन नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ भने मलाई छुट्टै राखिदिनुहोस्। एउटै कोठामा थुनेर राख्नु भएको छ, अनि सामान्य कुराकानी हुनु स्वाभाविक हो। हामी तपाईँहरूको यति कडा सुरक्षा घेराभित्र छौँ। हामी तपाईँका जेलबन्दी हौँ। होइन, तिमीसँग अलिक बढी मात्रामा हेलमेल छ भनेर। मानवीय र भावनात्मक नाता छ। मेरी आमा समान दिदीले मलाई माया गर्नुहुन्छ र म दिदीलाई पनि सम्मान गर्छु। यो अस्वाभाविक होइन, मैले भने। अनि जेलर बोलेनन्। जेलरसँग भएको कुरा दिदीलाई भने। दिदी हाँस्नुभयो। नाइकेको काम थियो भित्रको रिपोर्ट बाहिर बुझाउने। प्रशासन पनि धर्मशिला भनेपछि एक कदम पछि हट्थ्यो। प्राय सबै दिदीसँग डराउँथे, कारण दिदी जहिल्यै जायज कुरा गर्नुहुन्थ्यो। अन्याय नसहने हठी स्वभावकी हुनुहुन्थ्यो दिदी। म बिरामी हुँदा एक रात उपचारमा लैजा भन्दै ढोका फुटाउन लाग्दा प्रहरी हवलदार दुलाल, नाम नभनौँले धर्मशिला दिदी चुप लाग्ने कि गोली चलाउँ भनी थर्काएको थियो। दिदीले पनि चला सक्छस् भने पड्का तेरो बन्दुक, नमारेको कसलाई छस् र भन्दै कराउन थाल्नुभएपछि बाध्य भएर मलाई राति नै इलाम अस्पताल लगी भर्ना गरिएको थियो। त्यो काण्डले जेल तात्यो। पछि हवलदारले माफी मागे दिदीसँग। तत्कालीन सरकार जनयुद्धसँग यति डराएको थियो कि मलाई सिङफिङ भन्ने स्थानको डाक्टर मेघबहादुर सामुदायिक अस्पतालमा उपचारमा लगियो। एवं रीतिले समय बित्दै गयो। जेलभित्र एउटा मोर्चा लड्दै थियो। राज्यको क्राइटेरियामा बसेर उसकै विरुद्ध हामी युद्ध गर्दैथ्यौँ। एक रात हामी निदाइरहँदा फायरिङ भयो। रातको 2 बजेको थियो होला। कता कता अँध्यारोमा आशाको किरण उदायो। मैले सोचेँ जेल आज तोडियो। म हतारमा थिएँ खुल्ला हावामा सास फेर्न। दिदीले भन्नुभयो, आर्मी पुलिस अत्तालिएको हो, अरू केही होइन। नभन्दै त्यस्तै पो भएछ। सयौँ माओवादी आक्रमणमा आएका थिए तर सकेनन् भनेर हौवा फिजाइएको रहेछ। 4-5 दिनपछि वातावरण सहज बन्दै गयो। दुईजनालाई सेनाले पुनः हामी बसेको जेलमा ल्यायो। आइतबारे क्याम्पको चेकपोस्टमा पक्राउ पर्नुभएको रहेछ साथीहरू। सानो कोठा, 5 जना पनि बस्न नसक्ने ठाउँमा हामी 13 जना भयौँ। आस्थाका बन्दीहरूलाई पार्टीले कपडा पठाएको रहेछ, तर मैले पाइनँ। भनौँ साथीहरूले दिने इच्छा गरेनन्। पहिले त उनीहरूले घरबाट ल्याएको भने, पछिबाट मात्र पार्टीले पठाएको भन्ने थाहा पाएँ मैले। त्यो कपडा साथीहरूले दुई दुई जोड लगाए। हुन त मलाई चाहिन्छ नै भनेर होइन, पार्टीको भनेर मात्रै मन दुख्यो। पार्टीप्रति मेरो आस्था धेरै थियो। मैले मेरो सम्पूर्ण चिज सारा जीवन पार्टीलाई सुम्पेकी थिएँ। त्यसैले पार्टीका हरेक कुरामा मेरो पनि उस्तै अधिकार छ जस्तो लाग्थ्यो। मैले अस्पताल बेडमा अन्तिम अवस्था हुँदा पनि पार्टीको अस्तित्व बचाउन आत्मसमर्पण गरिनँ। यहाँसम्म कि निवेदनमा सही गरे परिवारको जिम्मा लाउँछौ सम्म भनेका थिए। दिदीले पनि त्यो कपडा लिनु भएन अथवा साथीहरूले दिएनन्। ल, म त साधारण कार्यकर्ता भएँ, तर दिदी त नेतृत्व स्तरकी हुनुहुन्थ्यो। नेतृत्व मात्र नभई दिदी शहीद परिवारबाट हुनुहुन्थ्यो। कपडा पाइनँ भनेर पनि होइन, पाउनुपर्छ भनेर पनि होइन, हाम्रो पनि मूल्याङ्कन गरियोस् भनेर मैले फेरि एकचोटि भित्रभित्रै मुटु दुखाएँ। त्यही बेला अभाव र पीडालाई नजिकबाट चिनेँ मैले। अभावै अभावमा रम्न सिकेँ। गरिबीको ज्वलन्त आगोको रापलाई महसुस गरेँ। चारैतिर अभावले छोप्दाको वर्णन कहाँ गर्न सक्छु र म? गरिबीको पीडालाई म कसरी भुल्न सक्छु? लाग्थ्यो मलाई बरु मारिदिएको भए हुन्थ्यो सेनाले। जीवनको मोल थाहा हुँदाहुँदै पनि म त्यस्तो सोच्न बाध्य हुन्थेँ। त्यो पीडासँग हाँस्दा हाँस्दै आफन्तहरूबाट ममाथि साथीहरूले लाउनुभएको आरोप थाहा पाएँ। तिमी त आफै आएकी रे, सेनाले छाडिसकेको थियो रे, तर तिमी आफै सेनालाई पछ्याउँदै गयौ रे। म आफूलाई पार्टीको इमान्दार कार्यकर्ता ठान्थेँ। जब मैले इलाम जेलको ढोकामा आफूप्रतिको त्यो आरोप सुने, त्यो समयमा आफू बाँचेको बेकार भयो भन्दै आफूलाई धिक्कारेँ। म धेरै रोएँ। मलाई सेनाले दिएको यातना सहन कठिन थिएन, तर साथीहरूका ती शब्दहरू सहन साह्रै गाह्रो भयो। मलाई लाग्यो मरेको भए शहीद त हुन्थे, यस्तो अपमान त मैले सहनुपर्ने थिएन। तपाईँ नहुँदा त नरमाइलो लाग्छ हामीलाई, मेरी बहिनी सीमा भन्दै अँगाल्ने सहयोद्धाले नै मलाई त्यो आरोप लगाएछन्। मैले चिनेँ उनीहरूको असली अनुहार। सहयोद्धाको खोल ओढेर अमिषा र सर्कल नाम परिवर्तनले मलाई दुश्मनको दर्जा दिए। पराईले दिएको चोटलाई सहन गाह्रो हुँदैन, तर आफन्तले दिल्लगी भनेर गरेको कुराले पनि मुटु दुख्छ। सेनासँग मलाई गुनासो छैन, तर ती दुई साथी सम्झिँदा आज पनि कस्तो कस्तो लाग्छ। मैले कल्पनासम्म गरेकी थिइनँ पार्टीभित्र यस्तो सानो मुटु भएकाहरू पनि छन् भनेर। म गिरफ्तार परेको दिन ती साथीहरू थोरै मात्र पर थिए रे। मैले साथीभाइको कथित कुराबाट भावनामा होइन, अब कर्तव्यमा रमाउनुपर्छ भन्ने उत्प्रेरणा पाएँ। मैले गरेको कामको मूल्याङ्कन, मैले गरेको त्याग र समर्पणको कदर अमिषा र सर्कलले दिए मलाई। मैले क्रमिक रूपमा युद्धका विविध पक्षका बारे बुझ्दै गएँ, तर मलाई थाहा थियो पार्टी भने महान छ। 21 दिनमा पेनिडोरा इन्जेक्सन लगाउनु पर्थ्यो मैले। आर्थिक अभावले गर्दा कहिलेकाहीँ त औषधि खान्न भन्ने सोचाइ आउँथ्यो, तर बाँच्ने इच्छाले मलाई औषधि भएको ठाउँसम्म पुर्याउँथ्यो। दिदीले मलाई सम्झाउनुहुन्थ्यो। रुँदै हाँस्ने, हाँस्दै रुने, दुःख र पीडामा बाँच्ने पो मान्छे, सानो कुरामा चित्त दुखाउनुहुन्न, हर चुनौतीलाई सामना गर्न सक्ने, प्रतिकूलतामा अनुकूलता खोज्ने पो मान्छे। एक दुईजनाले आरोप लगाए भन्दैमा हरेस खानु हुँदैन। हामी महान छौँ, हाम्रो जन्मसिद्ध अधिकारलाई पार्टी र जनताको लागि अर्पण गरेका छौँ। भोलि पार्टीले पक्कै हाम्रो मूल्याङ्कन गर्नेछ। समयको गतिसँगै मैले आफूलाई हिँडाउन सकिनँ। म असक्षम थिएँ, तर पनि समयले देखाएको गोरेटो पछ्याउँदै सकि नसकी पाइला चाल्दै थिएँ म। जेलभित्रको मेरो सबैभन्दा नजिकको साथी थियो रेडियो। कञ्चनजङ्घा एफएमका तरङ्गसँग म आफैलाई भुलाउँथेँ। रेडियो नेपाल पनि सुन्ने गर्थेँ। अभाव, दुःख, पीडा, आँसुसँग म बाँच्दै थिएँ। घरबाट आमा प्राय हप्तामा दुईचोटि भेट्न आउनुहुन्थ्यो। चिनजानका आफन्तहरू पनि आउँथे। मैले धागोको टेबल पोस्ट बुन्न थालेकी थिएँ। घरबाट गाउँबाट कोही आएनन् भने म रुन थालिहाल्थेँ। भाइ बहिनीलाई सम्झेर नरमाइलो लाग्थ्यो। खाँदा बस्दा उठ्दा जुन बेला पनि उनीहरूको सम्झना आउँथ्यो। म गीत गाउने गर्थेँ। दानाबारी मम्मी मादल बजाउनुहुन्थ्यो। उहाँ ज्यान मुद्दामा सजाय काट्दै हुनुहुन्थ्यो। उहाँ र म दोहोरी पनि खेल्थ्यौँ। कर्तव्य ज्यान मुद्दाकी दानाबारी निवासी मम्मीको नाम सोममाया तामाङ हो। गाउँकै ससुरा नाता पर्ने व्यक्तिले जबरजस्ती करणीको प्रयास गर्दा दाउराको चिरपट प्रहार गर्दा ती ससुराको मृत्यु भए पश्चात उहाँ 3 वर्षदेखि जेल सजाय काट्दै हुनुहुन्थ्यो। ज्यान मुद्दा अन्तर्गत अदालतले 5 वर्षको जेल सजाय तोकेको थियो अरे। पछि 2062 11/21 को इलाम सदरमुकाम आक्रमणमा जेल ध्वस्त बनाइँदा उहाँ पनि भाग्न सफल हुनुभयो रे सम्म सुनेकी छु। घर त मेरो पातीले बेरेको, नरौ साथी जेलै परेको, सङ्लो पानी उधै सलल। गाई त चर्यो सल्लेरी बनैमा, कसको माया राख्यो नि मनैमा। यस्तै यस्तै तरिकाले हामी जेल बस्नुको पीडालाई भुलाउने गर्थ्यौँ। क्रान्तिकारी जनवादी गीत खुलेर गाउन पाइन्थ्यो। त्यसैले हामी भन्थ्यौँ, खायो खायो के खायो खैरेले, पापी जेल भत्काओस् पैरेले। 2062 5/2 गते बिहान हाम्रो अलिक फरक दिनचर्या सुरु भयो। नाइकेको व्यवहारले दिक्क भएर मैले छिट्टै खाना खाने निर्णय गरेँ। जेलबन्दीले महिनाको 900 रुपियाँ पाइन्थ्यो। दैनिक 30 रुपियाँ र 700 ग्राम चामल दिन्थ्यो। तरकारी किन्न पर्दैन थियो। माछा मासु खान मनाइ थियो। मलाई कमसेकम महिनाको 500 रुपियाँ त बचाउँछु र उपचार अलिक सहज होला भन्ने सोचेकी थिएँ। मेरा साथमा 1100 रुपियाँ थियो। थप नपुग्दो 500 रुपियाँ एक अङ्कलसँग मागेकी थिएँ। मैले अङ्कल साइनो लागेका केमर राई भने मेरा बाबाको स्कुल पढ्दाका साथी थिए। अङ्कल पनि त्यही जेलमा ज्यान मुद्दामा सजाय काट्दै हुनुहुन्थ्यो। सरसामान स्टोभ किन्ने तयारीमा म थिएँ। घरमा भाँडा बर्तनको निम्ति खबर गर्छु भन्ने विचार गरेकी थिएँ। थाल बटुका त 60 रुपियाँ महिला नाइकीसँग लिइसकेकी थिएँ अगाडि नै। म आँगनमा पत्रिका पढ्दै बसेकी थिएँ। बाटोमा सैनिक टोली सर्चमा निस्क्यो। मैले उनै चिनारो टोली प्रमुख त्यहाँ छन् कि भनी हेरेँ, तर उनी थिएनन्। सोचे काठमाडौँ जान्छु भन्थे, सायद गए क्यार। मलाई सानो भन्ने गहिरो आँखा भएको सैनिकलाई पनि त्यो भिडमा निहालेँ, तर देखिनँ। मलाई उनीहरूको सम्झना आइ नै रहन्थ्यो, तर कहिल्यै देख्दिनथेँ। अग्रणी र म खेल्नमा व्यस्त भयो। 8 बजीतिर नाइकी भित्र पसेर मलाई भने, तारा तिमी र सीतालाई छाड्ने रे, हिसाब किताब मिलाएर सामान ठिक गर। म फुरुङ्ग परेँ। धर्मशिला दिदीले उँधो मुन्टो लाउनु भयो। उहाँलाई नरमाइलो लागेछ क्यार। अग्रणी र दिदीबाट म टाढा हुँदै थिएँ। दिदीले भन्नुभयो, सानै छ, समय छ, अब गएर पढ्नु। हुन्छ दिदी, म पढ्नेछु। म रुन थालेँ। अग्रणी पनि रुन थालेँ। जेलको वातावरण नै निकै रमाइलो भयो। अङ्कललाई पनि भने, मलाई छोड्ने रे अङ्कल। ल राम्ररी जाऊ, पढ्नुपर्छ, भेट्न आउनु। यो अवस्थामा किन छोड्यो, कतै जेल सरुवा पो गर्न आँटे कि? बुझ्नुपर्छ नानी, दिदीले मलाई भन्नुभयो। मेरो मनमा पनि चिसो पस्यो। भने, को नि त दिदी, मलाई पनि यति चाँडै छाड्छ जस्तो त लागेको नै थिएन। तै बुझ्नुपर्छ। तर ती नाइके चुसम्म बोलिन्। म भित्र पनि आशा निराशाको बादल मडारिरह्यो। खाना पनि रुचेन। आफ्ना सबै सिरक, दसना, तन्ना, थाल, बटुका इत्यादि सरसामान मेरी साथी सुनितालाई दिएँ। घडीको काँटा 11 पुग्यो। हामीलाई निस्कने सूचना आयो। घर पुग्ने आशामा म फुरुङ्ग पर्दै थिएँ। यता दिदी अग्रणी सहितका जेलभित्रका आफन्तसँग बिछोडले मेरो हिक्का पनि छुट्दै थियो। क्षमा, आमा र मलाई छुटाउन आउनु ल, अग्रणीले रुँदै भनिन्। मेरो हृदयमा हाहाकार मचियो। मैले उनलाई अँगालै भने, ल बाबा ल, म जनमुक्ति सेनामा तिम्रा मामा छेमाहरूसँग पक्कै आउँछु। दिदीलाई हेरेँ। दिदी रुनुभयो अनि मेरो पाइला रोकियो। दिदीलाई अँगालेर म खुब रोएँ। हामीसँगै सबै रोए। रुवाबासी सुनेर बाटो हिँड्ने बटुवा पनि टक्क अडिएर जेलभित्र हेर्न थाले। दिदीले मलाई छातीमा तासेर भन्नुभयो, राम्रोसँग जानु, मेरो खबर बाहिर सुनाउनु, साथीहरूलाई लाल सलाम भनिदिनु, परिस्थिति राम्रो बने सहज भए भेट्न आउनु र बेला बेला चिठी लेख्नु, धेरै रुने होइन, सानो कुरामा चित्त नदुखाउनु, लामो यात्रा छ, पछि पक्कै भेट होला। तारा, म तँलाई कहिल्यै बिर्सन सक्दिनँ। मलाई जबरजस्ती निकाले त्यहाँबाट। जेल नै थर्कने गरी नानी रोई। क्षमा, हामीलाई छुटाउन आउनु ल, तारा क्षमा क्षमा भन्दै थियो। म रुँदै गेटबाट निस्केँ। पुरुष कैदी सबैले भने, नरौ जाऊ तारा। आँगनमा थुप्रै प्रहरी र प्रहरी गाडी देखेर मुटु चिसो भयो। कार्यालय कोठामा लगे पश्चात म र सीता आस्थाकी बन्दी कुर्सीमा बस्यौँ। यस्तैमा अध्यारी र जेलरले भने, तारा तिमी र सीतालाई उपचारका लागि यहाँबाट झापा चन्द्रगढी जेल लगिँदैछ। मेरो आँखालाई अन्धकारले छोप्यो। साह्रै दुःख लाग्यो। नाइकेले मेरो विश्वासमाथि घात गरेछन्। उनलाई त थाहा थियो, तर केही भनिनन्। म छाँगाबाट खसेँ।
मलाई किन छुट्छौ भन्नुभयो। बरु मलाई उपचार पर्दैन, मलाई यहीँ नै राख्नुहोस्, म जान्न। म रुँदै बोलेँ। वातावरण स्तब्ध भयो। अङ्कल पनि आँखाभरि आँसु पार्दै उभिरहनु भयो। सबैले मलाई सान्त्वना दिए। मैले सबैको माया पाएकी थिएँ त्यहाँ। आस्थाकै बन्दी बरबोटेका केशव दाईले पनि मलाई औधी माया गर्नुहुन्थ्यो। फलफुल किनेर दिनुहुन्थ्यो। नाइके भमी अङ्कल र केमर अङ्कल त मेरा अभिभावक जस्तै हुनुहुन्थ्यो। चाउचाउ बिस्कुट किन्न पर्दैन थियो मैले। इलाम जेल घर जस्तै थियो मेरो लागि। अनि मेरो दिदी मेरो आस्थाको प्रतीक र नानी साथी। मैले सारा दुःख पीडा र अभावलाई दिदीको स्नेहमा चटक्कै भुलेकी थिएँ। यी सब सम्झेर मेरो रुवाई अझ बढ्दै गयो। हामीले गर्ने होइन, हामी त कर्मचारी हौँ, नरौ नानी, एकाउन्टेन्टले मलाई सम्झाउँदै भने। फेरि तिमी बिरामी छौ, हामी चाहन्छौँ तिमी छिट्टै जाति हौ। त्यसो हो भने एकचोटि भित्र पस्न दिनुहोस्। दिदी नानी साथीहरूसँग बिदा माग्छु, सामान पनि छ, यहीँबाट माग्दा हुन्छ, जेलर कठोर बन्दै बोल्यो। मलाई भित्र पस्न दिनुहोस्, नत्र म कहीँ जान्न, बरु मारिदिनु यहीँ। म दिदीसँग बिदा माग्छु सर। म एकाउन्टेन्टको अगाडि टेबलमा घोप्टिएर रोएँ। सायद त्यो बेला संसारभरिकै प्यारी हुनुहुन्थ्यो मेरी दिदी धर्मशीला चापागाई मेरो लागि। बल्ल बल्ल थोरै समय मिल्यो। जेलको ढोका पुनः खोल्यो। म दिदी भन्दै भित्र पसेँ। महिला वार्डको ढोका खुली नसक्दै म धाँको छोड्दै रोएँ। भने, दिदी जेल सरुवा गर्ने रे मलाई झापा। म जान्न दिदी, तपाईँसँग बस्छु, बिरामी हुन्न, उपचार पनि चाहिएन, म यहीँ बस्छु। दिदी तपाईँले भनिदिन्न। मैले दिदीलाई अँगालेँ। दिदी पनि धेरै रुनुभयो। मेरो लागि आफ्नो छाती टुक्राएर दिदीले भन्नुभयो, हामी क्रान्तिकारीका लागि चुनौती नै सहयात्री हो। अघि नै मलाई त शङ्का लागेको थियो। नानी, यहाँ हाम्रो केही लाग्दैन, हामी उनीहरूका नेलमा बाँधिएका छौँ। नरोइजा, अरूलाई आँसु देखाउन हुन्न। भौगोलिक रूपमा टाढा हुन्छौँ, तर मेरो लागि त सधैँ यहीँ कतै हुनेछस्। म छु तेरो साथमा, तँलाई कसैले केही गरे म तेरो लागि बोल्नेछु। जीवन सङ्घर्ष हो, बाँच्नुपर्छ, यस्तै हो नानु, नरोइजा। दिदीको कोमल शरीर छाती मेरो आँसुले र मेरो केस दिदीको मायारूपी आँसुले भिज्यो। प्रहरीहरू हेर्या हेरै भयो, तर मलाई कसैको मतलब भएन, मात्र दिदीको माया लाग्यो। दम्की रोगी दिदी, यातनाले शिथिल उहाँको शरीर। मेरी अग्रिनी पनि मलाई समाएर रुँदै थिइन्। रुनु बाहेक अरू विकल्प थिएन हाम्रो। प्रहरी आएर जबरजस्ती मलाई निकाल्न खोजे। दुई तीनजना जति महिला प्रहरी पनि आए। मैले दिदीलाई जोडले समाएँ। प्रहरीले मेरो हात ताने। दिदी प्रहरीलाई भन्नुभयो, सानै छ बालक, जबरजस्ती किन गर्नुहुन्छ? हामी पनि मान्छे हौँ, पशु होइनौँ। मैले दुवै हातले दिदीलाई पुनः अठ्याएँ। यसरी हुँदैन नानु, जा, पछि म पनि मिलाएर आउँछु। रोएर समस्याको हल हुन्न। अरूले थप्पडी बजाउँछन्, तँलाई मार्दैनन्। यदि मारेछन् भने अमर बन्छेस्। हजारौँ मर्दा तँ पनि मर्न सक्छेस्। हामी मर्न हिँडेका मान्छे हौँ, कमजोर बन्नुहुन्न। मारेछन् भने मर्नुपर्छ, तर झुक्नु हुँदैन। यो युद्धको नियम हो, जहाँ लान्छ जानुपर्छ, नरोइजा। जबरजस्ती दिदी र मेरो हात छुट्याइयो। जेलको ढोका खुल्यो। म फेरि जान्न, यहीँ बस्छु भनेर रोएँ जेलरको अगाडि। तर ढुङ्गाको मूर्ति अगाडि वरदान माग्नु बेकार थियो। सरकारको अन्धो भक्त जस्तै न्याय दिन जान्दैन, निर्दोष हो ऊ भन्ने जान्दा जान्दै। तर मैले यहाँ जेलरलाई दोष दिन खोजेको छैन। उनी पनि दास थिए, दास भइकन पनि मालिक बन्थे। त्यो समयमा एक प्रहरीले भने, आतङ्ककारी पनि रुन्छ र? हाम्रो आँखामा पत्ती बाँधियो। गाडी उकालो ब्यारेकतिर लागे जस्तो लाग्यो। आँखामा रक्त सञ्चारै नहोला जस्तो गरी हाम्रो आँखा बेसरी कसियो। केही क्षण पश्चात गाडी पुनः ओह्रालो लाग्यो। तल प्रशासनको सुरक्षार्थ सैनिक टुकडी थियो। त्यहाँ पुगेपछि अर्को गाडीमा चढाए। म र सीतासँगै थियौँ। नयाँ गाडीमा चढ्दा एउटा हातले मेरो पाखुरा यसरी समायो कि म झसङ्ग भएँ। यो समाई त सेनाको हो। यस्तैमा उसले भन्यो, सरी सिस्टर। मैले उसको पहिले बुझिनँ। फेरि भन्यो, यहाँ लेडिज छैनन् त्यसैले। बल्ल उसको सरीको अर्थ बुझेँ मैले। अगाडि सिटमा राख्यो मलाई। मैले प्रष्ट रूपमा थाहा पाएँ ऊ सैनिक नै थियो। ऊ बारम्बार वाकीटकी सेटमा बोल्दै थियो। उसको बोली नरम नै थियो। मेरो आँखाभरि दिदीको मुहार नाचिरहेको थियो र आँसु अविरल बग्दै थियो। नरौ सानी नरौ, तिमीलाई केही हुँदैन, छेउमा बस्नेले भन्यो। सीता लगभग मेरो छेउमा नै जस्तो लाग्छ, तर बोल्न मनाइ छ। सैनिकसँगको बसाइले फेरि विगतको घाउ बल्झेर आयो। मैले फेरि विगतलाई एकचोटि निहालेँ, जहाँ मेरो पीडा र व्यथाको सङ्गम थियो। कहाँ पुग्यो होला हामीलाई बोकेर हिँडिरहेको यो गाडी? म आफै कहाँ छु? साथमा को को छन्? मनमा साह्रै कौतूहल जाग्यो। मैले मनलाई सम्हाल्न सकिनँ। मैले पुनः दोस्रोचोटि सेनाको अगाडि अभिनय गर्ने निर्णय गरेँ, तर त्यो आवश्यक पनि थियो। तर फेरि सेनाले कुट्छ कि भन्ने डर पनि लाग्यो। जेसुकै होस् भनेर मैले भनेँ, सर वाकवाकी चल्यो, भमिट होला जस्तो भयो मलाई। ए यो बहिनीको पत्ती खोलिदेऊ त, छेउमा बस्ने सैनिकले अर्कोलाई आदेश दियो। मेरो पत्ती खोलियो। छेउको सैनिक थोरै पछाडि ढल्कियो र मैले टाउको झ्यालबाट निकालेँ। ए बुनु, धेरै टाउको ननिकाल, एक्सिडेन्ट हुन्छ। मैले चारैतिर हेरेँ। माईखोला पुगेको रहेछ। अगाडि पछाडि पनि सेनाको गाडी थियो। हात खुट्टा क्रमशः गल्दै गयो। छेउमा बस्ने सेनालाई हेरेँ। जनजाति जस्तै गोरो अनुहार झल्यास देखेँ। मैले ऊ अधिकृत नै होला भन्ने अनुमान गरेँ। परिस्थिति अनुसार एक्टिङ गर्नुपर्छ है दिदी, सेना भनेको सेना नै हो। मलाई धेरै अगाडि एकजना सैनिकले नै भनेको कुरा सम्झेँ। साँच्चै हो, मान्छेले जहाँ पनि मिल्न सक्नुपर्छ, जस्तो परिस्थिति आउँछ त्यससँग हातेमालो गर्न सक्नुपर्छ। सर रिङ्गटा चल्यो। मैले भने, होइन, कस्तो गाडीको अनुहार नदेखेको जस्तो, यो बहिनीले त नक्कल पारेको हो कि क्या हो? एउटा धोत्रे स्वर करायो। कागती छैन? छेउको सैनिकले सोध्यो।
छैन, बोक्नु पर्दैन? खै पत्ती खोलिदेऊ। उनले अराए एक सैनिकलाई। पछाडि बस्नेले हातको पत्ती खोलिदियो। तीनघरे बजार पुग्नै लागेको रहेछ गाडी। मैले अभिनय गरेको थाहा पाएछन्। तीनघरे बजारमा कालो पोलिथिन किनेर मेरो हातमा थमाइदिए। म भित्रभित्रै मुस्कुराएँ। सेनालाई झुक्क्याएर म फुरुङ्ग परेँ। मेची राजगढमा गाडी निरन्तर अगाडि बढ्दै थियो। गाडीको रफ्तारसँगै म पनि उसकै सहारमा थिएँ। तर गन्तव्य कहाँ? आइतबारे चेकपोस्टमा गाडी रोकियो। आइतबारे मेरो गाउँ, जहाँ मैले टेकेका ती गोरेटो अनि यहाँका सल्लाह र लालीगुराँसलाई हेर्ने प्रबल इच्छा जागे पनि मेरो मन बाध्यताले बाँध्यो। केही क्षण पश्चात अर्को गाडीमा चढाएर हामीलाई गाडीमा 10-15 जना सैनिक थिए भन्ने अन्दाज गरेँ मैले। यत्तिकैमा सीता र एउटा सैनिकको खै के कुरा भनाभन भयो, मैले बुझिनँ। मलाई भने केही भनेनन्, गाली पनि गरेनन्। मेरो छेउको सिटमा त्यही गोरो जनजाति जस्तो सेना थियो। ऊ सेतमा बोलिरहन्थ्यो। बहिनी, रिङ्गटा चले मलाई भन्नु है, यहाँ पछाडि ढल्किए पनि हुन्छ, छेउको सैनिक बोल्यो। हुन्छ भने अनि पछाडि टाउको ढल्काएँ। के गर्न हिँड्यौ यस्तो नराम्रो काममा? खै थाहा भएन। थाहा नभए किन हिँड्यौ त? अब तिमीलाई नराम्रो भन्छन् माओवादीहरूले। मैले सर्कल र अमिषाको कुरा सम्झेँ। नरमाइलो लाग्यो। गिरफ्तार हुनु, पिटाइ खानु, आँखामा पत्ती बाँधिनु मेरो रहर हो त? बहिनी, अस्ति मलाई तिम्रो साह्रै माया लाग्यो। अस्ति अस्पतालमा तिमी साह्रै बिरामी हुँदा म पनि आएको थिएँ तिमीलाई हेर्न। यो त राम्रो बाटो होइन त। म नबोली बसिरहेँ। नाना, बाहिर जाउँ न, सीताले भन्नुभयो। मभन्दा उमेरमा जेठी भए तापनि सीताले मलाई नाना भन्नुहुन्थ्यो। मलाई जान मन त थिएन, तैपनि पत्ती खोलिन्छ भन्ने आशामा छेउको सैनिकलाई भने, सर बाहिर जाने। एकछिन पर्ख है। 10-15 मिनटपछि गाडी रोकियो। तिनै सैनिकले गाडीबाट झारे। पत्ती खोलियो। कन्याम पुगेको रहेछ। सिमसिम पानी पर्दै थियो। मैले आठ घरेतिर हेरेँ। भागौँ भागौँ लाग्यो। गोगनेको ओह्रालो बाटो देख्दा शरीर तातेर आयो। ए बहिनी, ल आऊ, भिजायो पानीले। सेनाको बोलीले झसङ्ग भयो। मेरो मनको चाहनालाई बन्दुकले रोकिदियो। गाडी चढे पश्चात फेरि पत्ती बाँध्न भन्यौँ हामीलाई। सीता चढिसक्नु भएको रहेछ। प्राय बाटोमा सवारी साधनहरू गुडेका थिएनन्। सैनिकहरू हामीलाई सुनाउँदै आपसमा कुरा गर्न थाले। यिनका साथीहरू बाटोमा बस्या छन् रे। हामी त मर्छौँ, ज्यानको के माया। बिचरी हाम्रा चेली पनि मर्ने भए। ए हल्ला नगर, हाम्री भान्जीलाई रिङ्गटा चल्छ, अगाडि बस्ने सैनिकले मलाई व्यङ्ग गर्दै भने। आइतबारेमा सैनिकहरूले काँक्रा किनेका रहेछन्, मलाई पनि दिए, तर चिसो खान बन्देज थियो। त्यसैले मैले छेउको सैनिकलाई भने, खान्न। दुश्मन ज्ञानेका भतुवा, भाडाका सिपाही भनेर नखाने हो? होइन, डाक्टरले चिसो नखानु भनेकोले। साँच्चै हो त? हो। उनीहरूले काँक्रो खाए। यसरी मसँग राम्ररी नै बोलचाल भयो सेनाको। मलाई पानी छ भने दिनु न बरु, मैले भने। छ, हामी माओवादी जस्तो होइन, सबैलाई माया गर्छौँ। यो तातो पानी हो। मैले पानी खाएँ, तातो नै रहेछ। बहिनी, तिमी चलाक र बुद्धिमान रहेछौ। किन र सर? त्यसै ऊ सेतमा बोल्न थाले। जे होस्, सेनाको व्यवहार मप्रति फेरि पनि नरम थियो। ऐ किन रोए कि बहिनी? इलामको मायाले। सेनाले मार्छ भनेर होला, अनि धर्मशिलाको मायाले पनि होला। तिमीहरू खुबै मिल्थ्यौ रे नि। मार्छ भनेर होइन। मर्न डर लाग्दैन? अह, मार्नुहुन्छ? मर्न पनि नडराउने, कति हिम्मतीले छोरी मान्छे। म नबोली बसेँ। फेरि उसैले बोल्यो, तिम्रो बारेमा मलाई थाहा छ।